कालेबुङ जिल्ला पीएचई विभागका कार्यकारी अभियन्ता पृथ्वीराज प्रधानले आज एक पत्रकार सम्मेलन मार्फत पीएचई विभागबाट आफूलाई अन्य विभागमा स्थानान्तरण गरिएको जानकारी गराउँदै आफूले केवल 5 महिनाको छोटो अवधिमा पनि धेरै कार्य गर्न सकेकोमा जीटीएप्रति आभार व्यक्त गरेका छन्।
त्यसलाई पनि ठिक गर्नु अलिकति मैले समय पाइनँ। र जति बेला मैले चार्ज लिएँ कालिम्पोङ पिएचई डिभिजन जिटिएको, यो ब्लक लेभल होइन, यो डिस्ट्रिक्ट, यसले कालिम्पोङ डिस्ट्रिक्ट डल्लै हेर्नुपर्छ, रुरल पनि अर्बन पनि। खरसाङ दार्जिलिङमा डिस्ट्रिब्युसन, दार्जिलिङको टाउनको डिस्ट्रिब्युसन दार्जिलिङ म्युनिसिपालिटी हेर्छ, कालिम्पोङको टाउन सरी खरसाङको डिस्ट्रिब्युसन खरसाङ म्युनिसिपालिटी हेर्छ, तर कालिम्पोङको चाहिँ पिएचई आफैले हेर्नुपर्छ, अर्बन एरिया पनि। र त्यति बेला अरू ब्लक लेभलको डिभिजनमा 10 जना एसआई छ, 4 जना एसिस्टेन्ट इन्जिनियर, भनेपछि एउटा एक्जिक्युटिभ इन्जिनियरको सब अर्डिनेट इन्जिनियर उनीहरूले 14-14 जना पाएको थियो। तर जब मैले चार्ज लिएँ, मेरोमा एउटा एसआई र एउटा एस्टिमेटर मात्रै थियो, जबकि मैले डिस्ट्रिक्ट डल्लै हेर्नु पर्थ्यो पिएचई कालिम्पोङ, एउटा एसआई र एउटा एई मात्रै, सरी एसआई र एस्टिमेटर मात्रै। पछि गएर चेयरम्यान साहबले एकजना एसिस्टेन्ट इन्जिनियर दिनुभयो। अनि जति हाम्रोमा 5 जना ट्रेनिङ इन्जिनियर जुन हुनुहुन्छ, उहाँलाई कालिम्पोङको एडमिनिस्ट्रेटर सञ्जीवी सरको पर्मिसन छ, उहाँलाई इडी पिएचई सुदेन सरको पर्मिसन छ, उहाँलाई सेक्रेटरी जिटिए IS Morgan साहबको पर्मिसन छ, एसी पिएचईको पर्मिसन छ, उहाँहरूको फाइल प्रोसेस भएको छ एउटा इन्टरभ्यू लिएर, अनि उहाँहरूले काम पनि सिक्दै गर्छ भनेर उहाँलाई एउटा ट्रेनिङ इन्जिनियरको हिसाबमा दिनुभएको थियो। उहाँले धेरै सहयोग पुऱ्याउनु भएको छ, त्यो हामीले भुल्नु हुँदैन। जनताले आज एक एक दिन बिराएर पानी पाउँदैछ भने उहाँहरूको पनि सहभागिता छ त्यसमा, सबको सहभागिता छ। र म आशा गर्छु आउँदो दिनहरू पनि यस्तै। यहाँ जहिले तहिले घेराउ हुन्थ्यो, बाल्टी बोकेर जर्किन बोकेर यहाँ नाराबाजी हुन्थ्यो। उहाँले मलाई एकैचोटि आगोमा समुद्रमा हालिदिनु भएको, यो पौडेर निक्लिन सक्छ कि सक्दैन भनेर हेर्नुभयो। उहाँले मलाई मेरोमा त्यो दक्षता देख्नुभयो, म क्यापेबल भएँ, उहाँहरूको विचारमा म सक्सेस भएँ। मैले कालिम्पोङ जनताको केही हद तक जो 4 दिन 5 दिन 7 दिनमा पानी आउँथ्यो त्यसलाई मैले एक एक दिन बिराएर ल्याउनु म सफल भएँ। हुनसक्छ उहाँहरूले फेरि त्यस्तै काहीँ यस्तै अवस्थाको पिएचई डिपार्टमेन्ट जुन मैले पाएको थिएँ कालिम्पोङको, त्यस्तै कुनै डिपार्टमेन्ट डिभिजनहरू होला, अब सायद त्यहाँ फेरि मलाई अब पठाउनुहुन्छ होला त्यसको उन्नतिको लागि, त्यसलाई सुधारको लागि पठाउनु। म मान्दिनँ यो भिक्टिमाइज भन्ने, जनतालाई नसोच्दा हुन्छ। राम्रो काम गरेँ मैले, यदि जस्तो लाग्छ उहाँहरूलाई त्यही भयो, र काहीँ यस्तै अवस्थाको डिपार्टमेन्टहरू होला, सायद उहाँहरूको इच्छा होला, त्यहाँ पठाउँछु पृथ्वीराजलाई पनि, त्यो हुनु। कालिम्पोङको 7 दिन 8 दिन पानी आउने जुन चाहिँ प्रथा थियो, यहाँको रीतिरिवाजै थियो हो, यो 20 नम्बरसम्मको एकचोटि सल्भ गर्नु सकेको थिएन। म 21 नम्बरको हो, मैले 5 महिनामा एक एक दिन बिराएर पानी आउने बनाएको, मैले गरेको, मैले कसैले गरेको होइन। अनि मेरो सहयोगी इन्जिनियर स्टाफहरू, लाइनम्यान, फिटर, गार्ड, यी सबै हो। तपाईँले मेरो ट्रान्सपोर्टलाई चाहिँ म तपाईँलाई हात जोड्दैछु, chairman, vice chairman, board of administrators Kalimpong, तपाईँको बोर्ड अफ एडमिनिस्ट्रेटर जिते कसैलाई दोषारोपण नगर्नुहोस्। उहाँहरू खुसी हुनुहुन्छ, मैले उहाँहरूको जुन विचार थियो यसले गर्नु सक्छ भन्ने, त्यसमा म सफल हुन सकेँ। सायद त्यस्तै होला, उहाँहरूलाई काहीँ त्यस्तै देख्नु भएको होला। जुन चाहिँ मैले मौका पाएँ 5 महिना, यसमा चाहिँ जिटिएको चेयरम्यान साहब, भाइस चेयरम्यान साहबलाई म thanks भन्न चाहन्छु, किन उहाँले जुन 5 महिनाको मलाई मौका दिनुभयो, त्यही 5 महिनामा चाहिँ मैले यो काम गर्न सकेँ।